Welcome back my YouTube channel Twin Sibu Shivani. साथीहरू, धेरै दिनपछि लगभग एक हप्ता साथीहरू, म चाहिँ धेरै दिनपछि खेतमा आएको छु धान हेर्न। अनि तपाईँहरूलाई न्यू भिडियो न्यू भ्लगका साथ आएको छु। आज शनिबार बिदा, शनिबार भन्दा पनि हाम्रो चाहिँ बिदा छ के स्कुल। अब हाम्रो शुक्रबार स्कुल लाग्छ, हिजो लागेको थियो शुक्रबार, अब आउने शुक्रबार चाहिँ स्कुल लाग्छ। हामी चाहिँ घरतिर छु, म चाहिँ जान्छु बारीतिर हेर्न भनेर आज आएको छु बारीमा। अन्त धान देखाउँछु है साथीहरू, कस्तो छ कमेन्ट गर्नु होला मेरो धान। यस्तो चाहिँ झार त कता कता मात्रै आएको छ, तर त्यति खासै झार आएको छैन। यस्तो झारको दबाई पनि हालेको, धान त राम्रो छ, अलिकति मल पुगेको छैन कि, अनि त्यही छ समस्या। मल पुगेको भए झन् राम्रो हुन्थ्यो, खर्च हुन्थ्यो। यताबाट यति राम्रो छ, यताबाट यस्तो छ मेरो धान। अनि त्यही पनि मल नपुगेको कारणले गर्दा त्यति खासै भएको छैन। आँखा चाहिँ अस्ति मैले काटेको भिडियो बनाएन मैले। अनि चाहिँ बारीतिर नआएको पनि धेरै भयो थियो धान। अनि चाहिँ मेरो धान त भन्दा अहिले राम्रो छ, पोहोर सालको भन्दा अहिले चाहिँ राम्रो छ धान भन्नुपर्छ। यता चाहिँ धान ठिकै छ, अलिकति मल पुगेको त्यति गाह्रो छ। योमा चाहिँ त्यति खासै राम्रो धान भएको छैन कि साथीहरू, हेर्नु न सानो सानो छ। पोहोर साल ऊ त्यो गरामा थिएन, अस्ति भर्खर मल हानेको, यहाँ पानी नै अडिन के। अब यति बेला पानी चाहिएको छ, पानी नै छैन। अनि धान यस्तो यस्तो छ साथीहरू। तपाईँहरू कस्तो गर्नुहुन्छ? मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू, धान हेर्नु यस्तो राम्रो छ, यो खेतमा पोहोर साल खत्तम थियो, यसमा अहिले मल पुगेर ठिकै राम्रो भएको छ। अनि लास्टसम्म पनि देखाउँछु क्या मैले मेरो खेती हो नालासम्मको भिडियो खेती। यो चाहिँ काँस हो, काँस घाँस भन्छ, गाईले पनि खान्छ। पुरै शीतै शीत छ कि। चप्पल फेरि मैले यस्तो र्याङ्की ठ्याङ लगाएर आएको छु कि, बाँके बर्दिया जस्तो लगाएको छु। अनि साथीहरू, अनि चप्पल चुटेर हैरान थियो, अनि त्यही भएर अनि यसो चप्पल लगाएर आएको छु। नराम्रो नसोच्नु होला साथीहरू, तपाईँहरूले कस्तो खालको मान्छे होला नसोच्नु होला, घरमै छु। त्यही पनि भिडियो सबैले हेर्नुहुन्छ, तै पनि खाली खुट्टा आउनुभन्दा त यति पनि धेरै हो। अनि त्यही छ मेरो दिनचर्या यसरी बितिरहेको छ। खेतीपाती गर्ने, स्कुल जाने, पढाउन आउने, बाबु नानीलाई हेर्ने। अनि यहाँ मल हान्दा हान्दा यस्तरी पानी परेको थियो, यस्तो छ यो नालातिरको खेत, यतातिर चाहिँ बाढी आएको थियो। अनि यहाँबाट बाढी आएको थियो। अनि यसमा चाहिँ मल पछि हानेको सर राम्रै भयो, तै पनि पानी नअडेपछि त्यस्तै हो, ठिकै भएछ। कुनै ठाउँमा मल आएको छ, कुनै मल भएको ठाउँमा अर्को छ, मल नभएको ठाउँ चाहिँ होचो छ। अनि साथीहरू, यो चाहिँ मोटो धान हो, ठिकै छ भन्नुपर्छ। अब त्यो माथि गएर मात्रै पुगेन कि मल, त्यही भएर अनि यस्तो छ। अनि त्यहाँदेखि मल हानेको यो खेतमा अस्ति तपाईँले भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ नि साथीहरूले। अनि मेरो यस्तै छ दिनचर्या बितिरहेछ भन्नुपर्छ। अनि सबैलाई आज झन् विशेष दिन, ती सँगसँगै आज फादर्स डे पनि हो। अब सबै बुवाहरूलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। मेरो बुवा त स्वर्गमा हुनुहुन्छ, उहाँलाई अब बुवा भन्ने शब्द भन्ने बित्तिकै मेरो मनमा यस्तो नमजा तरिकाले मन गर्छ कि, अनि रुन मन लाग्छ मलाई। पछि केही छैन, अब जस्तो सबै बाँच्ने होइन, सबै त्यही ठाउँमा जानुपर्ने हुन्छ भन्ने मन बुझाउँछु। तर पनि अब फेस्टिभल आउँदा आफ्ना बुवा मम्मी नहुँदा अब सबैलाई नराम्रो लाग्छ। मलाई त कस्तो सबैले फेसबुकमा अनि वाट्सएपमा यताउता सबैमा सामाजिक सञ्जालमा सबैले पोस्ट गर्दा चाहिँ मलाई कस्ता कता रुन मन लाग्छ कि। म त रोएँ पनि, बुवालाई सम्झेर केही छैन बुवा, अब मेरो खुसी देख्न नसके पनि तपाईँ हाँसी खुसी रहनु होला भन्न चाहन्छु। Happy Father's Day, miss you so much. मेरो बुवालाई म धेरै सम्झेको छु। अनि अहिले बुवा भइदिए भएको भए अहिले म सायद माइतको पुगिसक्थेँ होला। बुवा हुनुहुन्न, त्यही भएर म माइत पनि गएको छैन। अब त्यस्तै हो, माइततिर जाने बेलाको भिडियो बनाउने छु मैले। अनि मेरो धान त देखाइसकेको छु साथीहरूलाई, हेर्न सक्नुहुन्छ। अनि त्यस्तै हो। अनि जो जसले हेर्नुहुन्छ सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यो ट्विन शिबु शिवानीलाई माया गरिदिनु होला भन्दै मेरो छोटो मिठो ब्लग यहीँ इन्ड गर्छु। आजको ब्लग यहीँ इन्ड छ। अनि म चाहिँ घर लाग्नुपर्ने हुन्छ साथीहरू। अनि मेरो फेसबुक पेज पनि भन्न चाहन्छु तपाईँलाई। मेरो फेसबुक पेज चाहिँ शिबु शिवानी हो फेसबुक पेज चाहिँ। अनि पछि टिकटकमा चाहिँ सुनार बिहान भनेको राखेको छु अहिले मैले। पहिलेदेखि त्यही थियो, त्यही भएर अनि नाम चेन्ज गरेको छैन। अनि फेसबुकमा पनि जोडिनु होला अनि टिकटकमा पनि जोडिनु होला भन्दै मेरो आजको ब्लग यहीँ इन्ड गर्छु। Happy day, happy Father's Day.